यो तिनवटा पेपर हो जापान सरकारले मलाई पठाएको पेपर। एउटा पेपरमा छ 1.5 लाख रुपियाँ, अर्को पेपरमा छ 5,000 रुपियाँ अनि अर्को पेपरमा छ 4,000 रुपियाँ। यदि यो भिडियो तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ र तपाईँको छोरछोरी जापानमा छ भनेदेखि प्लिज तपाईँले पैसा पठाइदियो भनेर प्रेसर चाहिँ नगर्नु होला। किन भन्नुहुन्छ भनेदेखि एक वर्षमा होकेन मात्र 1 लाखदेखि 1.5 लाख रुपियाँ आउँछ, अनि महिनामा ग्यासको बिल 5,000 आउँछ, अनि पानीको बिल मात्र 4,000 आउँछ। अब आफै सोच्नु, तपाईँको छोरछोरीले एउटा मात्र काम गरेको छ भनेदेखि 1,50,000देखि 1,80,000सम्म कमाउँछ। अनि रुम भाडा 20,000 तिर्नै पर्यो, सिटी ट्याक्स 10,000 तिर्नै पर्यो, इन्सुरेन्स 20,000 तिर्नै पर्यो, पढाइ खर्च 50,000 छुटाउनै पर्यो, खाइ खर्च 20,000 छुटाउनै पर्यो, ट्रेन भाडा 10,000 छुटाउनै पर्यो अनि मोबाइल वाइफाईको बिल 10,000 छुटाउनै पर्यो। अब आफै हिसाब गर्नु, तपाईँको छोरछोरीको एक महिनाको कमाइ कति जोगिन्छ। त्यही भएर जो जति पनि जापानमा स्टुडेन्ट लाइफ जिरहनु भएको छ, प्लिज तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ जापानको रियालिटी जस्ताको तस्तै भन्नु होला। यदि तपाईँले जापानको रियालिटी लुकाउनु भयो भनेदेखि तपाईँलाई नेपालबाट प्रेसर आउँछ, अनि तपाईँले नेपालको प्रेसर पनि सहन सक्नुपर्ने हुन्छ, स्कुलको प्रेसर पनि सहन सक्नुपर्ने हुन्छ अनि कामको प्रेसर पनि सहनुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँ फिजिकली टायर्ड नभए पनि तपाईँ मेन्टली टायर्ड हुनुहुन्छ।